Hello everyone, it's me Paul Lama. Today I am going talking about its big topic. It was amazing. तपाईहरुलाई मन पर्न सक्छ, सायद जो कोहीलाई पनि मन पर्न सक्छ। त्यो टपिकको बारेमा आज म कुराकानी गर्न गइरहेको छु। त्यो रहेको छ गुणले गुण खान्छ तलाई म खान्छ। गुणले गुण खान्छ तलाई म खान्छ। यो एकदमै महत्त्वपूर्ण टपिकमा म कुराकानी गर्न गइरहेको छु। एउटा कहानी सुनाउँदैछु तपाईहरुलाई। एक दिन उहिलेको कहानी हो यो, सत्ययुगको कहानी, सत्य घटनामा आधारित छ र यो अहिलेको युगमा चलि पनि रहेको छ। एक दिन एउटा गर्भिणी सर्प आगोको छेउमा छटपटिरहेको हुन्छ। ऊ हिँड्न नसक्ने अवस्थामा हुन्छ। ठुलो आगो लागेको हुन्छ त्यो जग्गामा, त्यो ठाउँमा, र जहाँ एउटा गर्भिणी सर्प त्यो आगोबाट बच्नका लागि सकिरहेको हुँदैन। गर्भिणी भनेको मतलब पेटमा बच्चा भएको, ऊ बच्न सक्दैन। ऊ बचाउनका लागि हार गुहार कसैको बाटो हेरिरहेको हुन्छ। ऊ आफ्नो ज्यान सुरक्षा गर्नका लागि आफैमा सक्षम हुँदैन। त्यही बाटो भएर एउटा मनुष्य गुज्रिरहेको हुन्छ, गइरहेको हुन्छ। अनि उसले मनुष्यलाई सहयोगको अपेक्षा गर्छ, गुहार्छ, भन्छ, ए मनुष्य, ए मनुष्य, मलाई यो आगोबाट बचाइदेऊ, म गर्भावस्थामा छु, म हिँड्न सक्दिनँ भनेर सर्पले भन्छ। मनुष्यले भन्छ, तपाईँ हेर्दैमा विशाल हुनुहुन्छ, तपाईँ हेर्दैमा विशाल हुनुहुन्छ, मलाई हजुरले क्वाप्पै निल्ने पो हो कि, मलाई खाने पो हो कि भनेर गर्भिणी सर्पले भन्छ। सो गर्भिणी सर्पले भन्छ, म तपाईँलाई खाँदिनँ, बिल्कुलै खाँदिनँ, म खाँदै खान्न। गर्भिणी सर्पले त्यसरी भन्छ। कसरी तपाईँ सत्यता यसरी भन्दै हुनुहुन्छ कि मलाई खाँदै खान्न भनेर कसरी भन्न सक्नुहुन्छ तपाईँ ग्यारेन्टीका साथ भनिन्छ। म ग्यारेन्टीको साथ भन्छु, म खाँदिनँ, किन तिमीले मलाई गुण लागेको छ, गुणले गुण कहिले पनि खाँदैन। सो उसले अनि भनेछ गर्भिणी सर्पले, एउटा ठुलो बोरा लिएर आऊ, बोराभित्र मलाई हाल, त्यसपछि मलाई पार लगाइदेऊ। गर्भिणी सर्पले त्यसो भनेपछि गर्भिणी सर्पले जसो भने त्यसै गरेर उसले बोरामा हालेर पार लगाइदियो र 10 कोस पर लगेर आगो लागेको 10 कोस, आगो लागेको भन्दा 10 कोस पर लगेर उसलाई बोराको मुख खोलिदियो। र त्यसपछि सर्पिनी, जो सर्प थियो जसलाई गुण लागेको थियो मनुष्यले, त्यो आगोबाट पार भइसकेपछि 10 कोस पर पुगेपछि लगेर छोडेपछि त्यहाँ सर्पले मनुष्यले भन्यो, म भोकै छु, कति दिनको भोको सर्पिनी हो म, तँलाई म खान्छु अब। मैले अघि मनुष्यले भन्यो, अघि नै भन्दै थिएँ मैले गुणले गुण खान्छ भनेर, हजुरलाई मैले यत्रो गुण लगायो, अहिले त्यो गुण नदेखेर मलाई नै खान खोज्दै हुनुहुन्छ भनेर मनुष्यले सर्पिनीलाई भने। सर्पिनीले भन्यो, गुणले गुण खान्छ तँलाई म खान्छ। उसले खानालाई पुरा मुख आँ गरिसक्यो। यतिकैमा एउटा चमु मन्त्री स्याल, एकदमै चलाक जनावर भन्छ, उहिलेको कहानी हो यो, अहिलेको होइन, उहिलेको बुढाबुढीले सुनाएको कहानी, मैले यसो भन्न मात्र खोजेको र अहिलेको युगमा त्यो चलन चल्तीमा छ पनि त्यो व्यवहार। त्यसपछि जमु मन्त्रीले भन्छ, अरे के भइरहेको छ मनुष्य र सर्पबीच यो कुराकानी के भइरहेको छ, के भयो यस्तो, मलाई नै थाहा नभएको कुरा। हेर्नुहोस् जमु मन्त्रीज्यू, ऊ त्यो पर ठुलो आग लागि भएको थियो, उहाँ हिँड्न नसक्ने अवस्थामा गर्भावस्थामा हुनुहुन्छ र मलाई यसो यसो भनेर मैले चाहिँ यो आगोबाट बचाएर मैले उहाँलाई यहाँ लिएर आएर छोडिदिएँ। आज आएर मलाई उहाँले खाना खोज्दै हुनुहुन्छ, अहिले आएर मलाई उहाँले खाना खान खोज्दै हुनुहुन्छ, मलाई खान्छु भन्दैछ, मैले त उहाँलाई गुण लागेको छ, मलाई किन खान खोज्दै हुनुहुन्छ उहाँले? उहाँले गुण देख्नु भएन। मन्त्रीले भन्यो, ल अघि के के भएको थियो त्यसै गर मेरो अगाडि, अनि म हेर्छु गुणले गुण कसरी खाँदो रहेछ ल भनेर अनि अघिकै आगो लागेको जग्गामा लगेर त्यो सर्पलाई लगेर छडियो। त्यसरी नै अनि त्यसरी छडेपछि के के भएको थियो भने त्यस्तै किसिमको एक्टिभिटिजहरू गरियो। गरिसकेपछि अनि जसरी अघि बोरामा हालेको थियो त्यसै गरेर बोरा हाल्यो। अनि बोरा हालेर यतापट्टि ल्याइसकेपछि अनि त्यो जम्मू मन्त्रीले भन्यो, लु अघि तिमीले गुणले गुण खान्छ भनेको होइन, लु अब यो सर्पको मुख बोराको मुख नखोल, ट्यामका ट्याम हालेर यहीँ मार भनेर चाहिँ त्यो सर्पलाई चाहिँ गुणले गुण खान्छ तँलाई म खान्छ भनेर चाहिँ नि त्यही बोरामा हालेर ड्यामका ड्याम हानेर कुटेर कुटेर मारेछ अरे। यसरी अब व्यक्तिलाई म यो कहानी चाहिँ किन सुनाएको भन्दाखेरि अहिलेको जमाना स्वार्थ छ। तपाईँले कसैलाई गुण लगाउनु भयो भने त्यो गुण देख्दै देख्दैन, उल्टा स्वार्थमा परिणत हुन्छ। सो यो कहानीको उद्देश्य पनि त्यही हो र लक्ष्य पनि त्यही हो। त्यस कारणले गर्दाखेरि कसैले अथवा साथीभाइ कसैलाई कसैले सहयोग गरिरहेको छ, कुनै चिजमा गुण लगाइरहेछ भने त्यो गुणको मूल्याङ्कन हामीले गर्नुपर्छ र त्यो गुणलाई हामीले के गर्नुपर्छ, सम्मान गर्नुपर्छ। यो कहानीको उद्देश्य त्यही हो। त्यसैले कसैले गुण लगाउँछ भने त्यसलाई हामीले सम्मान गर्नुपर्छ र हामीले पनि उसलाई गुण लगाउन कोसिस गर्नुपर्छ, ताकि उसलाई गिराउन झार्न कोसिस गर्ने होइन। मित्रता, यो कहानीको लक्ष्य यही हो। र आजको युग स्वार्थको युग छ, आजको संसार स्वार्थको युग छ। यो कहानीले पक्कै पनि जनमाझ हाम्रो साथीभाइ अथवा यो को कोले सुन्छ उहाँहरूको दिमागमा केही होइन चेतना, सकारात्मक सोचको विकास गराउँछ भन्ने मैले आश गरेको छु। Love you so much. यसमै पल्लामा यस्तै रोचक कहानीहरू लिएर फेरि पनि उपस्थित हुनेछु। Bye bye, love you so much.